र काम गर्नलाई कति गाह्रो छ, यसलाई बचाउ गर्नु कति गाह्रो छ, त्यो गर्नेलाई मात्रै थाहा छ। त्यसैले अलिकति म पृष्ठभूमि बताउन चाहन्छु। आज हाम्रो, मैले अघि भनिहालेँ, चौथो साल चल्दैछ धार्मिक वन हस्तान्तरण गरेको, तर आधिकारिक रूपमा 3 साल भयो। र यो हाम्रो दोस्रो साधारण सभा, सरी दोस्रो अधिवेशन हाम्रो पक्कै पनि हो, तर हामीले त्यसलाई अलिकति के अरे साधारण सभा भन्नु गइयो, त्यो अलिकति अप्ठ्यारो छ, त्यसलाई हामी सच्याउनुपर्छ जस्तो लागिरहेको छ यही साधारण सभाबाट। र उहाँको भनाइअनुसार चौथो साधारण सभा र दोस्रो अधिवेशन भन्दा चाहिँ मिल्ने रहेछ जस्तो मलाई लागिरहेछ। म हाकिम सरसँग अहिले सल्लाह गर्नेछु। र यो ड्युरेसनभित्र हामीले राष्ट्रिय निकायबाट जो बजेटहरू लिएको थियौँ, पहिलो बजेट तार घेराबाराको लागि हामीलाई पर्यटन मन्त्रालयबाट 5 लाख रुपियाँ दिनुभएको थियो। त्यो बिल्कुल जिरो टाइममा थियो। हामीले हप्ता दिनभित्रमा काम गरेर डकुमेन्ट पेस गर्नुपर्ने अवस्था थियो। त्यो पहल कसले गर्नुभएको थियो? आज सम्मानित व्यक्ति सन्तोष राईज्यूले गर्नुभएको थियो। भने दोस्रो बजेट नगरबाटै हामीलाई प्राप्त भएको थियो 5 लाख रुपियाँ, त्यो पनि अधुरो तार घेराबाराको लागि पूर्ण गर्नको लागि। र त्यो 5 लाख पनि हामीले काम गरेर देखायौँ। त्यो पनि हाम्रो सन्तोषजीले नै गर्नुभएको थियो, उहाँकै समन्वयमा गरेको थियौँ। उहाँ राजनीतिक कर्मी हो, उहाँले धेरै लाइजन गर्नुभएको थियो, त्यहाँ पेस गर्नुभयो। उहाँको कुरोलाई उहाँले स्वीकारेर हामीलाई 5 लाख रुपियाँ आएको थियो। 10 लाख रुपियाँ जम्माले हामीले तार घेराबारा सम्पन्न गऱ्यौँ। अलिकति 150 मिटर अझै पनि बाँकी छ, अधुरै छ। दोस्रो बजेट हामीलाई पर्यटन मन्त्रालयबाट दुईटा बजेट आएको थियो। त्यो दुईटा बजेटमा हामीले समिति, सरी अघिको जो 5 लाखको पहिलो पर्यटन मन्त्रालयबाट आएको समिति भनेको हामी यहाँकै मूल समितिले निर्माण गरेको थियौँ। दोस्रो नगरले दिएको 5 लाख रुपियाँको समिति हाम्रो दिपेन्द्र राईज्यू हुनुहुन्थ्यो। दिपेन होइन, कता जानु? दोस्रो 5 लाखको दिपेन अध्यक्ष बनाएर उहाँको समिति उपसमिति हामीले बनाएको थियौँ। पछि आएको वन मन्त्रालयबाट दुईटा बजेट आएको थियो 10-10 लाखको। त्यसको समिति जो एउटा 10 लाखले हामीले गेट तयार गऱ्यौँ, गेटको उपसमिति तयार गरेको थियौँ हामीले हाम्रो विश्वधन राईज्यू, उहाँले त्यो सम्पन्न गर्नुभएको। दोस्रो 10 लाख रुपियाँ उपसमिति खडा गरेको थियौँ भक्त कुमार राईले, उहाँले तयार गर्नुभएको। दोस्रो 10 लाख रुपियाँको के के बनेको थियो भनेदेखि हाम्रो साकेला थान नयाँ सिफ्ट गरेको थियौँ। दोस्रो हाम्रो साकेला नृत्य प्रस्तुत गर्ने एउटा प्राङ्गण बनाएको थियौँ जो तपाईँहरूले देख्नुभएको छ। तेस्रो बजेट हामीले फेरि 10 लाख रुपियाँ पर्यटन मन्त्रालय, सरी पर्यटन वन मन्त्रालयबाट हामीले पाएको थियौँ। त्यसमा एउटा काठे पुल निर्माण गरियो, दुईटा टोयलेट बाथरुम, सरी दुईटा टोयलेट लेडिज जेन्ट्सको बनाएको थियौँ र 200 बोट बिरुवा वृक्षारोपण गरेको थियौँ, जसमा कानुन मुताबिक र नियमपूर्वक हामीले संरचना तयार गर्नु नसक्दा अथवा थाहा नहुँदा त्यसमा हामीले ढुङ्गा सिमेन्ट लगाएको थियौँ। त्यो हाम्रो वन मन्त्रालयबाट कटअफ भएको थियो, जसले गर्दाखेरि 10 लाखमा 7,50,000को, 7,65,000 मात्रै काम स्वीकृत भएको थियो। बाँकी हामी उपभोक्ताले पेड गर्नु परेको थियो, उपभोक्ताको पर्नु गयो, किनकि नियम विपरीत काम गर्दाखेरि त्यो झन्डै 2 लाख रुपियाँको लगभग निर्माण भएको थियो। त्यो हाम्रो उपभोक्ताको पैसा गयो त्यसमा। तेस्रो बजेट फेरि पनि नगरले नै हामीलाई 10 लाख रुपियाँ पैसा दिएको थियो। यही गत सालमा 10 लाखको हामीले के निर्माण गऱ्यौँ भनेदेखि एउटा टहरा जो सेल्टर र जो पुरानो सेल्टर थियो सेम सेल्टरको साइज नयाँ अर्को ठाउँ बनाएको थियौँ, त्यो एउटा बनायौँ। त्यसपछि हामीले के पो बनायौँ? हामीले जो सिमेन्टको कुल्ची उर्लाबारीबाट तयार गरेर 5 लाख समथिङको त्यो हामीले लिएको छौँ र 10 लाखको बजेट त्यो एउटा हाम्रो के अरे?
फुलबारी। फुलबारी।
फुलबारीमा पनि पेस भएको थियो। 10 लाखको जम्मा त्यो काम भएको थियो। त्यसको उपसमितिको अध्यक्ष हुनुहुन्थ्यो देवप्रसाद राईज्यू र त्यो सम्पन्न कार्य भइसकेको छ, फरफराक भइसकेको छ, तर बजेट आउनु सकेको छैन, नगरबाट रोकिरहेको छ।
त्यसले गर्दाखेरि अहिलेको जो हाम्रो तेस्रा अडिटमा हामीले त्यसलाई 10 लाखको पेश गरेको छैनौँ। त्यो भावी अब आउने कार्य समितिको अडिटमा 10 लाख रुपियाँको चाहिँ पेश हुनेछ। त्यो निर्माण चाहिँ भइसकेको छ। त्यसरी नै हामीले कार्यहरू गर्दै आएका छौँ र त्यो गतिविधिहरू तपाईँहरूले स्पष्ट रूपमा हाम्रो साकेला थानमा देख्नुहुँदैछ। त्यो त्यसरी बनेको कहाँ कहाँबाट बजेट आयो भन्ने कुरो तपाईँलाई मैले स्पष्ट आएको मात्र हो र त्यसको उपसमिति को को थिए, को को निर्माणकर्ताहरू थिए भनेर मैले तपाईँहरूलाई बताउँदैछु। यसरी आएको र अहिले यस कार्य गर्नको लागि विभिन्न नियम नीतिहरूलाई हामीले फलोअप गर्नु परेको थियो, जसमा सहारा हामीलाई कसले दिएको थियो? सब डिभिजनले दिएको थियो। सब डिभिजनको मातहतबाट हामी चलेको थियौँ, सब डिभिजनका निर्देशनहरूबाट चलेको थियौँ, जसको एकदमै हामीलाई आफ्नो नजिकबाट हेर्नुहुने सल्लाहकार व्यक्तित्व कृष्ण गेलालज्यू अहिले यहीँ हुनुहुन्छ। उहाँको नेतृत्वबाट हामी चलेको थियौँ र सफल पनि भएको छौँ। आज हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँ भर्खर यहाँ पेस आउनुभएको छ। उहाँ अत्यन्तै दयालु र अत्यन्तै काम गर्ने सङ्घ संस्थालाई सफल नेतृत्वमा पुर्याउने उहाँको एउटा चाहना छ। तर पनि हामीले नियम मिचेर त काम गर्नु हुँदैन, तर त्यो नियम सिकाउने पक्षमा उहाँ हुनुहुन्छ। धेरै उहाँले मलाई ज्ञान दिनुभएको छ, यो गर त्यो गर भन्ने। हामी सिक्ने क्रममा छौँ, उहाँको नीति निर्देशन अनुसार नै हामी चल्नेछौँ र हार गुहार हामीले सब डिभिजनलाई नै माग्नेछौँ र हाम्रो राइट ह्यान्ड काम गर्नको निमित्त हाम्रो सब डिभिजन नै रहनेछ। यसरी हामीलाई सिकाउने जो व्यक्तित्व आज हामीले पाएका छौँ, उहाँको सजेसनमा हामीले धेरै कुरा सिक्नुपर्नेछ र समय बित्दै जान्छ। समयको मध्यनजर राख्दै छिटोभन्दा छिटो उहाँहरूसँग कार्यविधिहरू हामीले संलग्न गर्नुपर्नेछ र सिक्नुपर्नेछ। त्यो आउने नयाँ समितिहरूलाई जसरी भए पनि म त्यो ठाउँमा डोराएर पुर्याउने नै छु। आज मैले सब डिभिजन हाम्रो समूहले हस्तान्तरण गरे तापनि गर्ने हामी नै हो।
दसैँ छ।
एउटा नियमबद्ध जाँदाखेरि हामीले हस्तान्तरण गरेको मात्रै हो, काम गर्ने तपाईँ हामी नै हो।
आइसकेको छु कि गाडी आउँदैछ।
अहिले मैले भने 336 घरमा हामी कति घर अहिले देखिँदैछौँ, 20-22 घर मात्रै देखिँदैछौँ। चाहे जसरी होस् गर्ने हामी नै हो, तर नियम पुऱ्याउनुपर्छ। र म साथीभाइहरूलाई के भन्न सक्छु चाहन्छु भनेदेखि, कार्य समितिलाई के भन्न चाहन्छु भनेदेखि, उहाँहरू काम गर्नको लागि कार्य समितिमा बस्नुभएको हो कि काम गर्नु डिस्टर्ब गर्नु बसेको, यो म बुझ्न सकेको छुइनँ। आज म यहाँ यो पोल खोल्दैछु तपाईँहरू सामु। तपाईँहरू एउटा सदस्य हो, तपाईँहरूलाई थाहा छैन होला, तर क्रम नपुग्दाखेरि, बैठकमा क्रम नपुग्दाखेरि कति अप्ठ्यारो हुन्छ। आज साधारण सभाको हालत यो छ, अधिवेशनको हालत यो छ। अनि हामी कुरा गर्छौँ ठुल्ठुला जातीय कुरा गर्छौँ, जातीय विभेदका कुरा गर्छौँ, काम भनेको जिरो छ। म आज मेरो दुःख तपाईँहरू सामु पोख्दैछु, म कोही रिसिबीले होइन, मैले पाएको दुःखको वेदना तपाईँहरूलाई सुनाउँदैछु। र हामीले यो संस्थाहरू कसरी उकालो लाउनु पर्ने या ओह्रालो लाउनु पर्ने त्यो तपाईँहरूले सल्लाह सुझाव दिनुहोस् र त्यस्तै टाइपको त्यस्तै व्यक्तित्वहरूलाई समितिमा ल्याउनुहोस्। तपाईँहरूको हातमा छ। आज तपाईँहरू आफैले बुझ्नुहुँदैछ। र यी गतिविधिहरू जे जे छन्, अहिले हामीले एउटा के अरे प्रतिवेदन तयार गरेका छौँ। प्रतिवेदन अब यो हाम्रो बन्द सत्रमा हुनेछ। केही छिन धैर्यको साथ हामीले बनाएका प्रतिवेदनहरू हेर्नुहोस्, पढ्नुहोस्, यथार्थ कुराहरू के के लेखिएको छ, के के छ त्यो जानेर फर्कनुहोस् र आउने आगामी दिनहरूमा त्यही मुताबिकले हामीलाई सल्लाह सुझाव दिनुहुन्छ र काम कार्यगति अगाडि बढाइदिनुहुन्छ भन्ने म माग गर्न चाहन्छु। र मैले धेरै कुरो केही नबोलिकन आज जे जस्तो तरिकाले हाम्रो 4 सालको कार्य अवधिहरू अगाडि बढेर आज यहाँसम्म आयो, साह्रै घिन लाग्ने खालको काम त गरेको छुइनँ होला। म एउटा तपाईँहरूलाई प्रतिबद्ध गर्न चाहन्छु, कुनै पनि सङ्घ संस्थाबाट आएको या उपभोक्ताबाट सङ्कलन भएको रकमहरू एक पैसा हिनामिना गर्न दिन्न पनि, गर्दिन पनि। जसले गर्न चाहन्छ उसको म खेदो लगाउँछु। यहाँ छन्, देखिन्छन् त्यस्ता व्यक्तित्वहरू। अहिले म यो समूहमा भन्न चाहदिनँ, यो मेरो मनभित्र छ, कुनै दिन परिआएको खण्डमा सुनाउने पनि छु, तर त्यस्तो म चाहदिनँ। जसरी हुन्छ कसरी हुन्छ, जुन राजनैतिक तहबाट आफ्नो आफ्नो नेतृत्वको साथमा हाम्रो समूहलाई साथ सहयोग पुर्याउने व्यक्तिहरूलाई म अत्यन्तै हृदयको साथमा उहाँहरूलाई आफ्नो परिवारभित्रको एउटा महान व्यक्तित्व म सोच्न चाहन्छु। त्यस्तो व्यक्तिहरू आउनुपर्छ। तर कोही कसै सङ्घ संस्थाले दिएको रकममाथि हिनामिना गर्न चाहने, लालच गर्ने यस्ता व्यक्तिहरू मलाई ठिक लाग्दैन र त्यसले संस्थालाई उँभो लाउने होइन, संस्थालाई ओह्रालो लाउने व्यक्तिहरूको रूपमा म गणना गर्दछु। आज छन् हाम्रै यस संस्थाभित्रका मान्छेहरू कहाँ कहाँ छन् अहिले देखेको छुइनँ मैले। अनि यहाँनिर कस्ता व्यक्तिहरू पनि छौँ भनेदेखि आफूले बनाएको कुरोलाई आफैले क्वेसन गर्नेहरू पनि छन्, एन्सर कसले दिने, त्यस्ता व्यक्ति पनि छन्। आज तपाईँहरू सामु म यो बोल्दैछु, भन्दैछु, भन्ने कुरा धेरै छ तर म भन्न चाहन्न, अझै पनि म राख्छु, अझै पनि सचिएर जाउँ भन्ने म धारणा राख्दछु।
त्यसले मलाई के भन्नु,
यति भन्दै म केही नभनिकन यो 4 सालको गतिविधिलाई हामी उपभोक्ता लगायत हाम्रा कार्य समिति लगायत जहाँ जुन ठाउँमा पुर्याएको छौँ र साथ सहयोगको साथमा हामी जहाँ पुगेको छौँ, सफलताको साथ पुगेको छौँ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
होइन, लान्छौँ सुन्दैन झगडा
हृदयदेखि नै म उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। जसले जस्तो किसिमको कामहरू गर्नुभएको छ त्यो हामीलाई थाहा छ, हामीले त्यसको लेखाजोखा राखेका छौँ।
त्यहाँ समिति छ, त्यो समितिलाई थियो, त्यो समिति बुवा
उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आज म धेरै नबोली अब बन्द सत्रमा पनि केही कुराहरू गर्नुपर्छ, सुनाउनुपर्छ र हामीलाई समयको खाँचो छ, बिजुलीको पनि यो हालत छ, तपाईँहरू गर्मीमा पनि धैर्य धारण गरेर बस्नुभएको छ।
पर्छ, दुई चारचोटि ग्राउन्ड बढाउनु पर्छ।
जसलाई आफ्नो चासो छ, आफ्नो संस्थाप्रति माया छ, त्यो व्यक्तिहरू मात्रै आज तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ र बस्नुभएको छ। र धेरै केही नभनिकन आजको यो हाम्रो कार्यक्रम खुल्ला सत्र यहीँ समाप्त भएको घोषणा पनि गर्दछु र बन्द सत्र केही 5-10 मिनट पछाडि फेरि हामी सुचारू गर्नेछौँ।
व्यक्तिगत उसमा त आएर लेखिदिन्छ, गर्छ नि त हौ, होइन? सबै त्यहीँ भोजो जस्तो साह्रो।
धन्यवाद। जय किरण।